मन्दिर, विभिन्न संघ संस्था, सरकारी कार्यालय र होटलका सभाहल परिवर्तन गरेर योग सञ्चालन गर्न समस्या भएको छ। योग प्रशिक्षणका लागि फराकिलो ठाउँ भएको सभाहल आवश्यक पर्छ। मानिसहरू भेला भएर सामूहिक रूपमा योग अभ्यास गर्ने स्थायी नहुँदा समस्या भएको हो। योग अभ्यासलाई निरन्तरता दिँदै प्रभावकारी बनाउन भवनको आवश्यक परेको छ।
योग भन्ने कुरा एउटा राज्यको निकायबाट नै एउटा एउटा जीव मानिसको स्वास्थ्यसँग सम्बन्धित यो योग भएको हुँदाखेरि राज्यले नै एउटा यसको उचित व्यवस्था गरिदिन सक्यो भने हामीलाई धेरै राम्रो हुने थियो। यो के अरे स्थानीय निकायले एउटा कुनै सार्वजनिक ठाउँमा एउटा ठाउँ उपलब्ध गराइदिएर त्यसमा चाहिँ हामी यो केन्द्रबाट नै हामीले त्यसलाई बनाउने हल बनाउने थियौँ चाहिँ त्यो त्यतिसम्मको व्यवस्था यो के अरे स्थानीय निकायले गरिदियो भने हाम्रो यो नवीन आनन्द योग केन्द्रलाई यो योग शिविर चलाउनको लागि धेरै राहत हुने थियो।
स्थायी संरचनाको अभावमा नियमित योग अभ्यास गर्न पाएका छैनन्। पूर्वाधार अभावको कारणले गर्दा बीचबीचमा छोड्नुपर्ने अवस्था छ। स्वास्थ्य र तनाव व्यवस्थापनका लागि म्याग्दीको बजारदेखि ग्रामीण क्षेत्रमा योग गर्नेहरूको आकर्षण बढेको छ। बजार क्षेत्रका नागरिक, व्यापारी, पेसाकर्मीहरू हरेक बिहान जसो विभिन्न ठाउँमा भेला भएर सामूहिक योग अभ्यास गर्ने ठाउँको खोजीमा रहेका छन्।
मेरो पहिला थाइरोइडको समस्या थियो, अहिले थाइरोइडको समस्या पनि केही कम हुँदै गएको छ। अनि ढाडको समस्या अनि घुँडा दुख्ने समस्या भएको कारणले म यहाँ आबद्ध भएँ। अहिले पूर्ण रूपमा त निको भइसकेको छैन र पनि केही हल्का महसुस भएको छ मलाई।
हाम्रो आफ्नो योग हल छैन। नवीन आनन्द योग केन्द्रले एउटा हल व्यवस्थापन गर्न सकेको छैन। अब जति पनि बाहिरीबाट बजेटहरू आउँछन् अन्यत्र, अब बाहिरी बाहिरी अब अनावश्यक भनौँ न, अब थोरै मात्रामा फाइदा हुने किसिमले अब अरू अरू मात्र यसो देखाएर मात्र गएको हुन्छ। तर यो चाहिँ जुन सम्पूर्ण बेनीवासीलाई, सम्पूर्ण योगीहरूलाई चाहिने आवश्यक हलको एउटा निर्माण हुन सकेको छैन।
बजार क्षेत्रका नागरिक, व्यापारी, पेसाकर्मीहरू हरेक बिहान जसो विभिन्न ठाउँमा भेला भएर सामूहिक योग अभ्यास गर्दै आएका छन्। योग अभ्यास गर्नेहरू तनावको व्यवस्थापन, शारीरिक र मानसिक सन्तुलन, असल आहार, विहार र विचारलाई आत्मसात गर्ने र सकारात्मक सोचको विकास भएको अनुभव सुनाउँछन्।
योग गर्दाखेरि हामी फुर्तिलो भइन्छ र रोगबाट एकदमै पीडित भएको योग आउँदाखेरि रोगहरू हटेर जान्छ र ज्यान नि फुर्तिलो हुन्छ, जाँगर जोस जाँगर आउँछ। यही हो मैले बुझेको।
योग गर्न लागिसके पछाडि हामीले हाम्रो शरीर एकदम हल्का अनि फुर्तिलो, अलि के अरे एकदमै के स्ट्रङ हुन लाग्यो। र हाम्रो भित्र चाहिँ विभिन्न रोगहरूको अलिकति हामीलाई ग्यास्ट्रिकहरू, यस्तो आलस्यपनाहरू यस्तो यस्तो हुन्थ्यो। जब यो योगमा आउन लागेपछि हामी त्यो आलस्यपनाहरू हट्यो।
व्यस्त जीवनमा साधारण व्यायाम गरेर आफूलाई स्वस्थ राख्न, तनावबाट मुक्त हुन र शारीरिक स्फूर्तिका लागि योगप्रति आकर्षण बढेको हो। सामूहिक योग अभ्यासमा सहभागी भएपछि कतिपयले घरैमा निरन्तरता दिएका छन्। योग अभ्यासमा सहभागीहरूलाई मोटिभेसनका साथै योग र ध्यानको महत्त्व बुझाएर आधारभूत ज्ञान र सिप प्रदान गरिने योग प्रशिक्षकले बताएका छन्।
म्याग्दी जिल्लामा चाहिँ विक्रम सम्वत 2060 सालदेखि होइन शिविरको रूपमा यो सञ्चालन हुँदै आएको छ र यस क्रममा चाहिँ यो कालान्तरमा चाहिँ विभिन्न म्याग्दीका विभिन्न गाउँहरूमा चाहिँ होइन योग साधना चाहिँ सञ्चालनमा आएको छ र त्यो साधनाको अभ्यास पनि भएको छ। र त्यो हुने क्रममा चाहिँ विशेष गरी बेनीपछि दरबाङमा चाहिँ अहिले अब त्यहाँ कन्टिन्युटी छ र त्यसको साथसाथै त्यहाँको अलिकति मालिका गाउँपालिकाबाटै बजेट विनियोजन गरेर एउटा पाएको सहयोगले उनीहरूले एउटा आश्रम नै खडा गरिसकेको स्थिति छ। त्यहाँ चाहिँ अब यहाँको शाखाको रूपमा अब यद्यपि यहाँ बेनीमा चाहिँ आश्रम बनेकै छैन, तर शाखा दरबङमा चाहिँ अब आफ्नै आश्रम बनिसकेको छ।
योगले मानवीय मनहरूलाई एकत्रित गरेर स्वास्थ्य र स्वच्छ जीवन जिउनमा सहयोग पुर्याउने भएकाले सबै उमेर समूहका मानिसहरूलाई यसतर्फ आकर्षित गर्न तथा भौतिक पूर्वाधारको व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सजिना खड्काको रिपोर्ट।